सम्पूर्ण फेसबुक अभियन्ता साथीहरूलाई यतिखेर नेपालमा करिब 8:45 बजिसकेको छ, 9:15 भन्दा बढी ओभर भइसकेको छ। तपाईहरुलाई म हार्दिक रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु। आज म फेसबुक लाइभमा रवि लामिछानेका विषयमा जुन भ्रमात्मक कुराहरू र एउटा जेल हाल्ने कुराहरू जुन आइरहेको छ सामाजिक सञ्जाल मिडियामा, त्यस विषयलाई पनि म तपाईहरुमाझ प्रस्टाउन चाहन्छु। र सर्वप्रथम रवि लामिछानेलाई जेल हाल्नुपर्ने कारण के हो र अरूलाई चाहिँ चयन हुनुपर्ने कुरा के हो, यस विषयसँग म तपाईहरुसँग ध्यान आकर्षण गर्न चाहन्छु। सर्वप्रथम नेपाल सरकारले समृद्धिको नाममा यतिखेर प्रवासमा रहेका 80 लाख नेपालीहरूलाई नेपाल फिर्ता गर्ने कुरा चलाइरहेको छ। अर्कोतर्फ नेपालमा चाहिँ एनआरएनहरूको एउटा चाहिँ संस्थागत एउटा टिम बनाएको छ नेपाल सरकारले, जसले एनआरएनको जुन चुनाव प्रत्येक नेपाली दूतावासमा विदेशमा गराउन उसले छुट दिएको पनि छ र विदेशी लगानी भित्राउन र जुन योग्य नेपालीहरूलाई नेपालमा फेरि फिर्ता गर्न निमित्त आह्वान गर्दैछ भने रवि लामिछानेलाई जेल हाल्नुपर्ने कारण के हो? म नेपाल सरकारसँग विनम्र यसको स्पष्ट र स्पष्टीकरण माग्न चाहन्छु। आदरणीय फेसबुक अभियन्ता साथीहरू, यो रवि लामिछानेमाथिको जुन यो अभियोग होइन, यो समग्र प्रवासमा बाध्यतावश विभिन्न देशमा ग्रिन कार्ड लिएर बस्न बाध्य भएका नेपालीहरूको यो मुद्दा हो, यो समस्या हो। त्यसैले विश्वभर छरिएर जसले गैर नेपाली नागरिक हुनुभएको छ, नेपालको पोलिटिकल क्राइसिस र पोलिटिकल द्वन्द्वको कारणले विदेशमा बस्न बाध्य हुनुभएका नेपाली दाजुभाइहरूलाई कान खोलेर म सुन्न हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा रवि लामिछानेलाई सपोर्ट गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म र रवि लामिछाने बीच केही मत भिन्नता होला, त्यो आफ्नो ठाउँमा कुरा हो, तर रवि लामिछानेले जे काम गरिरहनु भएको छ त्यो वास्तवमा नेपालमा त्यस्ता किसिमका नेताहरू, त्यस्ता किसिमका कर्मचारीहरू, त्यस्ता किसिमका मन्त्रीहरू, त्यस्ता किसिमका शासकहरू र त्यस्ता किसिमका पत्रकारहरूको नेपालमा आवश्यकता छ। र यदि रवि लामिछाने जस्ता आँटिला पत्रकारहरू जस्ता शासकहरू र कर्मचारीहरू भए भने यो देशले 10 वर्षभित्रमा समृद्धिको काया पलट फेरेर यो देश स्विजरल्यान्ड र सिङ्गापुर जस्तो हुनको निमित्त टाइम लाग्दैन। आदरणीय फेसबुक साथीहरू, जुन रवि लामिछाने अमेरिकन नागरिक भनेर जसरी जुन प्रपण्ड मचाइरहेको छ, केही जुन झोले पत्रकारहरूलाई पनि रवि लामिछाने जुनले गरिरहेको पपुलारिटी जुन रवि लामिछानेजीले जुन गरिरहनु भएको छ त्यसलाई देखेर जो जलिरहनु भएको छ साथीहरू, म तपाईँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि त्यो आँट र दुस्साहस गर्नुहोस् कि रवि लामिछानेले एउटा अमेरिकन पासपोर्ट पाइसकेपछि नेपाल आएर उनले जुन काम गर्ने अटोट गरे त्यो नै सबैभन्दा ठुलो राष्ट्रवादी हो, त्यो नै ठुलो सबैभन्दा राष्ट्रको निमित्त समर्पित हो। त्यसलाई हामीले सम्मान गर्न सिक्नुपर्छ। हाम्रा दाजुभाइहरू अहिले विश्वमा छरिएर बसेका छन्, अस्ट्रेलियामा, क्यानाडामा, जापानमा, अमेरिकामा, त्यसपछि लाएर Europe, Portugal, Sweden, Spain, France, जुन जुन देशमा उहाँहरू बस्नु भएको छ त्यहाँ जानुको मुख्य कारण के हो? देशमा बेरोजगारी भएन। यो शासक यस्तो किसिमको शासक छ जहाँ भीमसेन थापा जस्ता चाहिँ प्रधानमन्त्रीले यो देशमा आत्महत्या गर्न बाध्यता हुनुभयो। यो देशमा यस्ता चाकरीबाजका पत्रकारहरू छन् जसले कसैका समस्याहरू थाहा पाए भने, पत्ता लगाए भने ब्ल्याकमेल गरेर पैसा असुल्ने खालका पत्रकारहरू छन्। यो देशमा यस्ता भ्रष्ट चाहिँ नेताहरू छन् जसले यो देशलाई कंगाल बनाएर आज हरेक नेपालीहरूको थाप्लोमा ऋण बोकाइदिएका छन्। र रवि लामिछाने अमेरिकन नागरिक भएको कारणले उसलाई जेल, र यो देशमा कति कर्मचारीहरू छन् जसले रातो पासपोर्ट दोहोरो नागरिकता लिइरहेका छन्, तिनीहरूलाई किन जेल भइरहेको छैन? यो गम्भीर प्रश्न हो। रवि लामिछानेले यो देशको जुन सरकारी ओहदामा बसेर काम गरिरहेका छैनन्, उनले एउटा प्राइभेट मिडियामा बसेर काम गरिरहेका छन्, एउटा अभियान चलाइरहेका छन् र हिम्मतका साथ अभियान चलाएका छन्। र कसैसँग त्यो दम छ भने रवि लामिछानेलाई जेल हालेर देखाइयोस्। यो रवि लामिछानेसँग जोडिएको प्रश्न होइन, यो समग्र प्रवासमा रातो पासपोर्ट लिएर बसेका नेपाली नागरिकहरूलाई यो देशमा फिर्ता हुनबाट रोक्न खोजेको यो षड्यन्त्र हो। हामीले यसरी बुझिरहेका छौँ। यदि यो देशमा विदेशबाट आफ्नो देशमा फिर्ता हुन चाहेका नेपाली दाजुभाइहरूलाई रोक्ने कसैले दुस्साहस गर्छ भने हामी सडक र सदनमा एउटा कडा रूपमा आन्दोलन मचाउनको निमित्त हामी फिल्डमा आउनेछौँ। होला रवि लामिछानेले अलि उग्र शैलीमा उनले पत्रकारिता गरे होलान्, अहिले उग्र शैलीमा उनी कहिलेकाहीँ पुलिस भए होलान्, कहिलेकाहीँ न्यायाधीश भए होलान्, कहिलेकाहीँ पत्रकार बने होलान्, तर रवि लामिछानेले जे गरेका छन् त्यो यथार्थमा राम्रो काम गरेका छन्। रवि लामिछाने जस्तो हामीले यो देशमा शासक खोजिरहेका छौँ, रवि लामिछाने जस्तो यो देशमा हामीले पुलिस खोजिरहेका छौँ, रवि लामिछाने जस्तो यो देशमा हामीले कर्मचारी खोजिरहेका छौँ। तर एउटा पत्रकार जो नेपालबाट माइग्रेट भएर अमेरिका गयो र त्यहाँको पासपोर्ट ल्यायो, तर त्यहाँ बस्न छोडेर नेपाल आएर पत्रकारिता गरिरहेको छ, यो देशमा भएको भ्रष्टाचारको विरुद्ध ऊ लडिरहेको छ, यो देशमा भएको विकृतिको विरुद्ध ऊ लडिरहेको छ भने यो देशमा केही गर्छु भनेर फर्किरहेको नेपालीलाई एउटा मेन्टली हेरेसमेन्ट गरेर जेल हाल्ने एउटा षड्यन्त्र गरिन्छ भने यसमा हामी मौन बस्न सकिँदैन। म एउटा जिम्मेवार युवाको हैसियतले, एउटा म जिम्मेवार पार्टीको नेताको हैसियतले समग्र नेपाल सरकारलाई म के आह्वान गर्न चाहन्छु भने यदि रवि लामिछानेलाई जेल हालियो भने यो देशमा सडकमा राखे जुलुस बन्नेछ। यो सडकमा नेपाली झण्डा लिएर हामी आन्दोलनमा उत्रिनेछौँ। यो कुरा ख्याल गरियो सरकार। यो सरकारले समृद्धिको नाममा विदेशमा माइग्रेट भएका नेपाली दाजुभाइहरूलाई नेपाल फिर्ता गर्ने अभियान छ भने यो रवि लामिछानेलाई जेल हाल्नुपर्ने बाध्यता के हो? र उनले अमेरिकन नागरिकता त्याग, अमेरिकन पासपोर्ट त्याग्नलाई उनले एउटा एप्लिकेसन पनि दिएको कुरा पत्रकार काउन्सिलको प्रेस विज्ञप्ति मार्फत हामीले जानकारी पायौं। रवि लामिछाने जस्ता पत्रकार मात्र होइन, रवि लामिछाने जस्ता हामी शासक पनि खोजिरहेका छौँ। आँट यो सरकारले आँट गर्छ भन्ने पनि हामीले आश गरेका छौँ। यहाँ झोले पत्रकारहरू हामीले नदेखा होइन, खोले पत्रकारहरू हामी नदेखा होइन, पार्टीको चाकरी गर्ने पत्रकार हामीले नदेखा होइन, भ्रष्ट पत्रकारहरू 500मा, एउटा रक्सीमा, एउटा बियरमा र मोबाइलको रिचार्ज कार्डमा नबिकेका पत्रकारहरू हामीले नदेखा होइन। तर रवि लामिछानेले जे आँट गरेका छन् त्यसमा बीबी खरालको पूर्ण समर्थन छ र प्रवासी नेपालीहरूको पनि यसमा समर्थन छ भन्ने मैले बुझेको छु। र रवि लामिछानेलाई यो देशबाट लखेट्ने कोसिस गरियो भने यो सामान्य किसिमको आँधीबेरी हुँदैन, यो ठुलै किसिमको हामी आन्दोलन गर्छौँ। भ्रष्टाचारको विषयमा बोल्न नपाउने, कुरीतिको विषयमा बोल्न नपाउने र यो देशमा ठेकदारहरूको लापरवाही र गुण्डागर्दीको विषयमा हामी बोल्न नपाइने। हेरौँ कसले रोक्दो रहेछ र कसले छेक्दो रहेछ रविलाई जेल, हामी पनि हेर्छौँ। र यो देशमा केही मुकुन्देहरूले, केही मुकुन्डेहरूले, केही झोलेहरूले उनीप्रति कडा व्यङ्ग्य गरिरहेको देखिरहेका छौँ। कडा व्यङ्ग्य गरेर हाइलाइट आउनको निमित्त जुन चर्चा गर्न खोजिरहेका छन्, हामी तिनीहरूलाई के आह्वान गर्न चाहन्छौँ भने साथीहरू, हिम्मत छ भने एउटा बाउको छोरा हो भने तपाईँहरूले पनि रविले जस्तो काम गरेर देखाउनुहोस्, भ्रष्टाचारको आन्दोलन उठाएर देखाउनुहोस्, यो देशमा चाहिँ माफियाहरूको विरुद्ध बोलेर देखाउनुहोस् न, हामी तपाईँलाई पनि सल्युट र सम्मान गर्छौँ। एउटा नेपाली जो विदेशबाट आफ्नो देशमा आएर केही गर्छु भन्न खोज्नेलाई जेल हाल्न र उसको कार्यक्रम बन्द गराउन र उसको मुख बन्द गराउन र मेन्टली हेरेसमेन्ट दिएर चाहिँ यो देशमा दादागिरी देखाउन कसैले कोसिस गरेको छ भने त्यो केवल दिवा सपना मात्रै हो। हामी यसमा मौन रहन सक्दैनौँ। र फेरि पनि हामी के भन्न चाहन्छौँ भने रवि लामिछानेले जे काम गरिरहेका छन् त्यो काम एक मानमा नेपालको हकमा सही छ। विधि विधानको हिसाबमा, कानुनी हिसाबमा, नेपालको प्रचलनको हिसाबमा त्यो गलत होला, तर नेपालमा रवि लामिछानेको जस्तो शैली भएको नेताको आवश्यकता छ, शासकको आवश्यकता छ, त्यस्ता प्रहरीको आवश्यकता छ। तर यो देशमा त्यस्तो देख्न पाइएन। विडम्बनाको कुरा हो। मैले सामाजिक सञ्जालमा धेरै हेरेँ र रवि लामिछानेज्यूको पनि जुन मैले चाहिँ भिडियो हेरिरहेँ, उनी पनि एउटा किसिमले अलिकति अपसेट र फायर भएको मैले महसुस मनोविज्ञान हिसाबले हेरेँ। तपाई जेल बस्नु पर्यो भने यो देशमा हामी सडकमा आगो बाल्नेछौँ। रविजी, तपाई ढुक्क हुनुहोस्, यो देशमा तपाईँलाई कसले जेल हाल्दो रहेछ हामी हेर्छौँ। यो देश कसैका बाउको वृत्त होइन, कसैले यो देश बिहामा दाइजोमा ससुरालीबाट लिएर आएको एउटा कुनै यो खेत होइन, यो देश समग्र 3 करोड नेपाली जनताको, यो देश राष्ट्रवादी राष्ट्रभक्त युवाहरूको। अब यो देशमा रवि लामिछाने जसरी तपाईले अमेरिकन पासपोर्ट त्याग्नुभयो त्यसमा हाम्रो हृदयबाट सलाम छ। तपाईले जुन अभियान चलाउनु भएको छ त्यो अभियानलाई अझै निरन्तरता दिनुहोस्, अझै अगाडि दिनुहोस्। तपाईको पक्षमा प्रवासमा रहेका चाहिँ 80 लाख नेपालीहरू समर्थनमा छन्। त्यस्तै गरी नेपालमा लाखौं लाख नेपालीहरू तपाईहरूका समर्थनमा छन्। तपाई राम्रो काम गर्नुहोस् र तपाईमा जुन अरूले दिएका राय सल्लाह सुझावलाई पनि तपाईले मान्ने कोसिस गर्नुहोस्। र कसैलाई लाग्यो होला तपाईको उग्र शैली, तर हामीलाई तपाईले गरेको काम र तपाईले एक्सन रूपमा जुन काम गर्नुहुन्छ त्यो हामीलाई उग्र शैलीमा लागिरहेको छैन। जे काम गर्नुभएको छ ठिक काम गर्नुभएको छ। यो देशमा कोही विदेशबाट यो देशमा फर्केर काम गर्न चाह्यो भने त्यो व्यक्तिलाई त्यही देशको एउटा एजेन्टको रूपमा चाहिँ व्याख्या गरिदिने। यो समाजमा यस्ता माफियाहरूको जुन बिगबिगी छ, जसरी एउटा पहिला डाक्टर बाबु भट्टराई पनि भारतमा पढेर नेपाल फर्के, उनलाई पनि भारतीय एजेन्टको रूपमा के भन्दाखेरि चाहिँ चरित्र ट्याग लाएर चरित्र हत्या गरियो। त्यस्तै गरी आज रवि लामिछानेलाई पनि अमेरिकन एजेन्ट हो भनेर जुन चरित्र हत्या गरेर चाहिँ उनको पत्रकारिता, उनको नेपालप्रतिको माया, सद्भाव र राष्ट्रवादी चिन्तनलाई समाप्त गर्न खोजिरहेको छ। यसमा हामी घोर भर्सना गर्न चाहन्छौँ र यसमा सरकारलाई गम्भीर हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सम्पूर्ण साथीहरू प्रवासमा जति पनि हुनुहुन्छ जसले रातो पासपोर्ट लिइरहनु भएको छ, तपाईहरूलाई यो देशमा तपाईहरूको लगानी, तपाईहरूको सिप, तपाईहरूको क्षमता र तपाईहरूको लगनशीलताको निमित्त यो देशमा ढोका 24 घण्टा खुला छ। यदि कसैले तपाईहरूलाई रोक्ने कोसिस गर्छ भने त्यसको कडा प्रतिवादको रूपमा हामी अगाडि बढ्नेछौँ। तपाईहरू आत्तिनु पर्दैन। र रवि लामिछानेजीलाई तर्साएर जुन उहाँलाई थ्रेट गरेर अरू जुन विदेशमा रहेका तमाम रातो पासपोर्ट नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन किसिमको थ्रेट र मेन्टली टर्चर दिन खोजिरहेको छ, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण छ र तपाईहरू डराउनु पर्दैन। म यतिखेर नेपालमै छु र नेपालको करिब करिब अहिले 9:30 9:45 को अवस्था बजेको अवस्था हुन लागिरहेको छ। र यतिखेर म लाइभमा आउनुको कारण के हो भन्दाखेरि रवि लामिछानेलाई जुन किसिमलाई जेल हाल्ने भन्ने कुरा अगाडि आइरहेको छ, यो यदि कसैले रवि लामिछानेलाई जेल हाल्छन् भने म स्वयं आफै उनलाई जिल्लाले हाल्छ भने पुनः निवेदनमा मुद्दा दायर गरेर उनका पक्षमा हामी लाखौं युवाहरू मुद्दा लड्न तयार छौँ। उहाँ जेल गयो भने हामी लाखौं युवाहरू अनसन बस्न तयार छौँ। यो देशमा रोजगार पाएन रवि लामिछाने अमेरिका गए। यो देश यस्तो हो, असल पत्रकारिता गर्दै गरेको देशमा आज प्रेम बानिया जस्तो माइग्रेट भएर अमेरिका जान पर्यो। यो देशमा जर्मनी नागरिकसँग सुजाता कोइरालाले विवाह गर्नुभयो, के उहाँको रातो पासपोर्ट थिएन? यो देशमा सुजाता कोइरालाहरू आएर यो देशमा परराष्ट्र मन्त्रीसम्म हुनुहुने। यो देशमा अर्थमन्त्री डाक्टर रामशरण महत, उनको के रातो पासपोर्ट थिएन? यो देशमा आएर उनी चाहिँ यो देशको सफल अर्थमन्त्री हुनुहुने। यो देशमा हजारौं कर्मचारीहरू छन् जसले दोहोरो नागरिकता लिएको कुरा तत्कालीन रूपमा चाहिँ हाम्रा चाहिँ एकजना मन्त्री लालबाबु पण्डितले पर्दाफास गरेकै हुन्। ती कर्मचारीहरूलाई, ती नेताहरू जसले दोहोरो नागरिकता बोकिरहेका छन्, के यो विक्रम पाण्डे पूर्व मन्त्रीको दोहोरो नागरिकता छैन? विक्रम पाण्डे यो देशको मन्त्री हुनुहुने। सूर्यबहादुर थापाको छोरा सुनिल थापाको दोहोरो नागरिकता छैन? उनी यो देशको मन्त्री हुन सक्ने, तर रवि लामिछानेले पत्रकारिता गर्न किन नपाउने? रवि लामिछानेले यदि पत्रकारिताको नाममा गुण्डागर्दी गरेर पैसा चरम रूपमा लुटेको छ, कारबाही गरौँ, हामी समर्थन गर्छौँ। यदि रवि लामिछानेले ब्ल्याकमेल गरिरहेको छन् भने त्यसमा हामी उनलाई कडाभन्दा कडा कारबाहीको माग गर्दछौँ। रवि लामिछानेले जुन रूपमा प्रस्तुत भएर पत्रकारिता गरिरहेका छन्, टेलिभिजनमा काम गरिरहेका छन्, त्यसको हाम्रो समर्थन छ। यो देशमा जन्मिरहेको एउटा पेटको गर्भमा रहेको बच्चा जन्मेपछि यो देशमा ऊ ऋणको भारी बोकेर उसले यो देशको ऋण तिर्नको निमित्त बाध्यता र विवशता छ। यो यस्तो देश हो जहाँ भीमसेन थापा जस्ताले आत्महत्या गर्न पर्यो। यो यस्तो देश हो जहाँ मरिजमान सिंह जस्तो मान्छेले यो देशमा मर्दा मलामी पाएन। यो देश माफियाहरूले चलाएको देश, यो देश विदेशी गुण्डाहरूको अखाडा भएको देश, यो देश विदेशीले चलाएको देशमा रवि लामिछानेलाई जेल कसैले हाल्ने हिम्मत गर्छ भने हामी कुनै पनि हिसाबले यसलाई मान्ने पक्षमा छैनौँ। कान खोलेर सुन्नु साथीहरू, नेपाल फर्केर नेपालीहरूले आफ्नो देशमा काम गर्न पाउने कि नपाउने, काम गर्न पाउने सिर्जना गराउने कि नगराउने प्रश्न यहाँनिर हो। एनआरएनको चुनाव नेपालमा गर्न दिने, एनआरएनहरूको लगानी नेपाललाई चाहिने, यो सरकारले विदेशमा माइग्रेट भएका नेपालीहरूलाई घर फर्काउ अभियान चलाउने। रवि लामिछाने त्यो एउटा नेपाली हो जसले अमेरिकन पासपोर्ट फालेर नेपालमा केही गर्छु भनेर आएको व्यक्तिलाई हेरिसमेन्ट, मेन्टली हेरिसमेन्ट गर्न पाइन्छ, दादागिरी यो देशमा देखाउन पाइन्छ। कुनै ठेकदारले चाहिँ उसका विरुद्ध बोले भनेर त्यो ठेकदारको कुरा सुनेर उनलाई जेल हाल्न पाइन्छ? ल हाल्नुहोस् त जेल। रवि लामिछानेले अलिकति उग्र पारामा गरे होलान्, तर यो नेपालमा शासक यस्तै उग्र प्रकारको चाहिन्छ, अलिक कडा स्वभावको चाहिन्छ। हाम्रो यो माग हो। र अन्तमा फेरि पनि साथीहरूलाई म विनम्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, रातो पासपोर्ट लिन बाध्य र विवश यो देशको नेताहरूले बनाएका हुन्, यो देशको ब्युरोक्रेटले बनाएको। कोही पनि चाहेर आफ्नो देश छोडेर अर्काको देशमा गुलामी गर्न कसैलाई पनि रहर हुँदैन। आफ्नो घर, आफ्नो बार, आफ्नो आमा, आफ्नो श्रीमती, आफ्ना छोराछोरीहरूलाई चट्ट छोडेर सात समुद्र पारीको देशमा गएर कसैलाई पनि काम गर्ने रहर हुँदैन। देशको पोलिटिकल अनस्टेबलका कारणले गर्दाखेरि र देशमा विभिन्न किसिमका पोलिटिकल वारका कारणले गर्दाखेरि थुप्रै लाखौं नेपालीहरू यतिखेर विदेशमा हुनुहुन्छ र त्यसमा केही अलि सम्पन्न मुलुकमा गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले रातो पासपोर्ट लिनुभयो होला। उहाँलाई यो देशमा आउन प्रतिबन्ध लगाउने र यो देशमा आएर केही गर्न खोज्ने जुन युवाहरूलाई चाहिँ मेन्टली टर्चर गरेर जेल हाल्ने यस्ता कुरा कसैले कानुन बनाउने कोसिस गर्यो भने यो हामीलाई मान्ने हुने छैन र हामी यसको कडा प्रतिवादमा उत्रिनेछौँ। र यतिखेर देशका जिम्मेवार मन्त्री प्रधानमन्त्रीहरूको टोली चीन भ्रमणमा छ र यसको कुरा के हो, म फर्केर आएपछि गृहमन्त्रीजीसँग पनि ध्यान आकर्षण गराउन चाहन्छु र यो कुरा म बुझ्नेछु, तपाईँहरूलाई म विश्वस्त गर्न चाहन्छु। र रविजी जुन किसिमले अलिकति डराइरहनु भएको छ उहाँलाई नडराउनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। रविजी, तपाईँले गरेका काम ठिक छन् र केही शैली तपाईँका जुन प्रस्तुत हुने शैली चाहिँ ठिक भएन भन्ने कुरा जुन गरिरहनु भएको छ, त्यो तपाईँको शैली त्यही जुन हिसाबले कार्यक्रम चलाउनु पर्छ त्यही हिसाबले तपाईँले कार्यक्रम चलाउनुहोस् र तपाईँको सुरक्षाको निमित्त हामी छौँ र तपाईँलाई कसैले फसाएर जेल हाल्ने कोसिस गर्यो भने त्यसका निमित्त हामी सडकमा आगो बाल्नको निमित्त, सडकमा आन्दोलन गर्नको निमित्त, तपाईँलाई न्याय दिलाउनको निमित्त हामी त्यतिखेर मैदानमा उत्रिनेछौँ र तपाईँ बिल्कुल नडराउनु होला। र रविजी ले पनि यो भिडियो हेरिरहनु भएको छ भने या रविजीले यो भिडियो हेर्नु भएको छैन भने सम्पूर्ण फेसबुक अभियन्ता साथीहरूलाई मेरो भिडियो रवि लामिछानेजीलाई पनि पुर्याइदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र रवि लामिछानेजी, तपाईँ बिल्कुल नडराउनु होला, तपाईँको पक्षमा हामी छौँ। म पनि एउटा प्रवासी हो, तर मसँग एउटा रातो कुनै पनि पासपोर्ट छैन। म मजदुरहरूको विषयमा आवाज उठाउँछु र साथसाथै यो प्रवासी नेपाली दाजुभाइहरू जसले रातो पासपोर्ट लिनुभएको छ र नेपाल फिर्ता हुन चाहनुहुन्छ र नेपालमा केही गर्न चाहनुहुन्छ त्यसका विषयमा पनि हामीले वकालत गर्नेछौँ। र प्रधानमन्त्री स्वयं आफैले पनि विदेशमा रहेका नेपालीहरूलाई घर फर्काउ अभियान चलाउनु भइरहेको छ र यसमा तपाईँले गरेका कामहरू अब केही कसैले गल्ती कमजोरी देखायो होलान् र त्यसलाई एउटा मिलेर हल गर्न सकिन्छ। र प्रेस काउन्सिलले गरेको जुन एउटा विज्ञप्तिलाई पनि मैले ध्यानपूर्वक हेरेको छु र तपाईँ त्यति साह्रो डराइहाल्नुपर्ने स्थिति पनि छैन र तपाईँलाई यो देशमा कसैले चाहिँ गैर नागरिकको रूपमा चाहिँ तपाईँलाई भन्छ भने तपाईँ डराउनु पनि पर्दैन। तपाईँ यो देशमा जन्मिनु भयो, यो देशमा हुर्किनु भयो, यो देशकै माटोबाट चाहिँ एउटा नेपाली हरियो पासपोर्ट लिएर विदेश जानुभयो र त्यहाँ एउटा अपर्च्युनिटी पाउनुभयो र तपाईँलाई चाहिँ यो रातो पासपोर्ट दियो र फेरि नेपाल आएर त्यो रातो पासपोर्टलाई तपाईँले फिल्डमा अमेरिकन दूतावासमा बुझाएर नेपाली हुन चाहनु भएको छ र यसमा तपाईँको राष्ट्रियता र राष्ट्रवादी चिन्तन देखिएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँलाई मेरो तर्फबाट हार्दिक सम्मान, सलाम र समर्थन छ। तपाईँका हरेक कामलाई हामीले साथ दिनेछौँ र यहाँ काठमाडौँमा नेपालमा तपाईँ डराइहाल्नु पर्ने स्थिति छैन। तपाईँको पक्षमा तपाईलाई सुरक्षा चाहियो भने पनि पूर्व जनमुक्ति सेनाका साथीहरू या स्वतन्त्र युवाहरू या चाहिँ पूर्व रिटायर आर्मी पुलिसका साथीहरू पनि तपाईलाई चाहिँ के हो भन्दाखेरि सुरक्षा दिनको निमित्त पनि उहाँहरू चाहनु भएको छ। र नेपालमा राष्ट्रवादी चिन्तन भएका पुलिस आर्मीहरू जो भ्रष्ट छैनन् तिनीहरूले पनि तपाईलाई सहयोग र तपाईँको सुरक्षामा विशेष ध्यान दिनेछन् र तपाईँ बिल्कुल नडराउनु होला, तपाईँको पक्षमा हामी छौँ। यति भन्दै म सम्पूर्ण फेसबुक अभियन्ता साथीहरूलाई प्रवासमा रातो पासपोर्ट लिएका नेपाली दाजुभाइहरूलाई घर फर्काउ अभियान, उनको लगानी, उनको श्रम र उनको श्रीप सहित समृद्ध नेपाल बनाउनको निमित्त सबैमा पहल गर्नको निमित्त हार्दिक अनुरोध गर्दै रबिलामीछाने ज्यूलाई अन्तमा फेरि पनि उहाँ नडराउनको निमित्त र तपाईँलाई कसैले जेल हालिहाल्यो भने पनि त्यसका प्रत्युत्तरका रूपमा हामी कानुनी हिसाबमा अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धताको साथ तपाईँहरू सम्पूर्णबाट फेसबुक अभियन्ता लाइभबाट यतिखेर म बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि, गुड नाइट।